दार्चुला प्रकरणमा सरकारको अडान प्रष्ट पार्न प्रधानमन्त्रीलाई सत्तारूढ दलहरूको सुझाव। मन्त्री परिषदलाई छिट्टै पूर्णता दिने सहमति। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरू मन्त्री परिषदलाई छिटो पूर्णता दिन सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पाँच दलीय गठबन्धनको बैठकमा नेताहरूले मन्त्री परिषद विस्तारमा ढिला गर्न नहुने बताएका छन्। शीर्ष तहमा मन्त्रालय टुङ्गो लगाउने र मन्त्री परिषदलाई छिटो पूर्णता दिने सहमति भएको बताइएको छ। त्यस्तै सत्तारूढ गठबन्धनका नेताहरूले दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको अडान प्रष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायतले छानबिन समितिको प्रतिवेदन आउन ढिलाइ भएकोमा असन्तुष्टि जनाएका छन्। तत्काल प्रतिवेदन सार्वजनिक गरेर आफ्नो अडान स्पष्ट पार्दै भारतसँग वार्ता गर्नुपर्ने उनीहरूको भनाइ छ। 15 साउनमा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तार खुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा खसेका थिए। घटनाबारे छानबिन गर्न भन्दै सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति बनाएको छ, तर अहिलेसम्म समितिले प्रतिवेदन तयार पारेको छैन। एमाले अध्यक्ष ओली दक्षिणपन्थी भासमा डुबेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। एमालेमा विद्रोह गरेको वरिष्ठ नेता खनालको टिप्पणी। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल सोमबार दिउँसो उपचारपछि स्वदेश फर्केका छन्। मृगौला प्रत्यारोपणका लागि गत असार 2 गते दिल्ली स्थित एपोलो अस्पताल पुगेका खनाल स्वास्थ्यमा सुधार आएपछि स्वदेश फर्किएका हुन्। उनको भारतमा रहेको एपोलो अस्पतालमा डाक्टर सन्दीप गुलेरिया नेतृत्वमा रहेको टिमले खनालको मृगौला प्रत्यारोपण गरेको हो। उनको मृगौला प्रत्यारोपण सफल भई पूर्ण रूपमा स्वास्थ्य निको भएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। कोरोना भाइरसको संक्रमण देखिएपछि काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचार गराएका नेता खनालको मृगौलामा समेत समस्या देखिएपछि नयाँ दिल्ली लगिएको थियो। एमाले विभाजन गरी बनेको एकीकृत समाजवादीको पक्षमा उभिएका खनालले दिल्ली स्थित दूतावासबाटै बुधबार शनाखत गरेका थिए। दल विभाजनमा सहभागी नहुन प्रदेश र स्थानीय जनप्रतिनिधिलाई एमालेको निर्देशन। 10 बुँदे कार्यान्वयनको जिम्मा 32 नेतालाई। नेकपा एमाले दल विभाजनमा सहभागी नहुन प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई निर्देशन दिएको छ। हालैको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा निर्णय कार्यान्वयन गराउन जारी गरिएको अन्तरपार्टी निर्देशनमा पार्टी विभाजनका लागि ल्याइएको अध्यादेशबाट प्रभावित नहुन भनिएको हो। अध्यादेशमा 21 दिनभित्र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई पार्टी रोज्न सक्ने व्यवस्था गरिएको छ। ओलीद्वारा निर्देशनमा अध्यादेशको उक्त प्रावधान संविधानको अक्षर र भावना विपरीत रहेको निष्कर्ष सहित बैठकले उक्त व्यवस्थाको कानूनी प्रतिवाद गर्ने निर्णय गरिसकेको उल्लेख छ। निर्देशनमा निर्वाचन आयोगले 22 गतेसम्म प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल छनौट गर्न जारी गरिएको सूचनाबाट प्रभावित नहुन भनिएको छ। त्यस्तै एमाले 10 बुँदे सहमति कार्यान्वयनका लागि सहजीकरण गर्न नेताहरू खटाएको छ। प्रदेश, जिल्ला र मातहतका कमिटिका साथै जनसंगठनहरूमा 10 बुँदे कार्यान्वयनका लागि सहजीकरण गर्न नेताहरू खटाएको हो। उक्त जिम्मेवारी 2075 जेठ 2 कै पार्टी संरचना अनुसार तोकिएको हो। त्यसबेला प्रदेश इन्चार्जको भूमिकामा रहेका नेताहरूलाई राखेर प्रदेशमा 10 बुँदे कार्यान्वयन गर्न टोली बनाइएको छ। जस अनुसार प्रदेश 1मा भीम आचार्य, प्रदेश 2मा सत्यनारायण मण्डल, बागमतीमा अष्टलक्ष्मी साके, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा विष्णु पौडेल, कर्णालीमा युवराज गेवाली र सुदूरपश्चिममा भीम रावलको नेतृत्वमा 10 बुँदे कार्यान्वयन टोली बनाइएको छ। त्यस्तै जनसंगठनहरूमा 10 बुँदे कार्यान्वयन गर्न महासचिव ईश्वर पोखरेल नेतृत्वको टोली बनाइएको छ। बागमती र प्रदेश 1मा छिट्टै नयाँ सरकार बन्ने माओवादी अध्यक्ष दाहालको भनाई। एमाले अध्यक्ष ओली अझै षड्यन्त्रमा लागेको आरोप। ईश्वर पोखरेलले एमाले अध्यक्षमा उम्मेदवारी दिने, नेपाली कंग्रेसको महामन्त्रीमा लड्ने नेता गगन थापाको घोषणा।
एमाले महासचिव ईश्वर पोखरेलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। एमाले महाधिवेशन घोषणा भए लगत्तै सोमबार पत्रकारसँगको भेटघाटमा पोखरेलले नेतृत्वमा आफ्नो दावी रहने सार्वजनिक घोषणा गरेका हुन्। एमालेको 10औं महाधिवेशन आगामी 10 देखि 13 मङ्सिरसम्म काठमाडौँमा हुँदैछ। पोखरेलले आफू दुई पटक महासचिव भइसकेको र तेस्रो पटक हुन विधानले नदिने भएकाले अबको स्टेप अध्यक्ष नै भएको बताए।
परिस्थिति कस्तो हुन्छ, देशभरिका कार्यकर्ताहरूको चाहना के हुन्छ, डिमान्ड के हुन्छ, त्यो कुरालाई हेक्का राख्नुपर्छ। म मनोगत ढङ्गले भन्न त भन्नुला, तर त्यस बेलाको परिस्थिति, कार्यकर्ताको चाहना, त्यो आवश्यकता छ कि छैन, त्यस कुरालाई हेक्का राख्नुपर्छ। तर तपाईँ इस्यु वाइज तिमी त्यो क्षमता राख्छौ कि राख्दैनौ भनेर सोध्ने हो भने मैले फेरि दोहोऱ्याउँछु, म इतिहासले, निष्ठाले, निरन्तरताले, क्षमताले म कुनै पनि किसिमको जिम्मेवारीमा डिजर्भ गर्छु। अब यही हेडिङ राखेर ईश्वर पोखरेलले घोषणा गर्यो भनेर आउने हो कि भन्ने डर लाग्यो। त्यस्तो होइन, मैले खालि कुरो मिलाएर भनेको कि।
आफू अध्यक्षमा लड्न योग्य भएको र पार्टी पंक्तिको भावना अनुसार नेतृत्व लिन अग्रसर हुने पोखरेलको भनाइ छ। अहिलेसम्म एमालेमा अध्यक्ष केपी ओली बाहेक अरू कसैले पनि नेतृत्वमा दावी गरेको छैन। ओलीले फेरि एकपटक नेतृत्वमा दोहोरिने इच्छा प्रकट गरेका छन्। ओली निकट नेता शंकर पोखरेलले केही समय अघि नै ओलीकै नेतृत्वमा पार्टी चुनाव र सरकारमा जाने घोषणा गरिसकेका छन्। एमालेमा नेतृत्वमा दावी गर्ने पोखरेल पहिलो नेता बनेका छन्। नेपाली कंग्रेसका नेता गगन थापाले पार्टीको आसन्न महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरेका छन्। सोमबार काठमाडौँमा कंग्रेस 30 नम्बर ओडाले आयोजना गरेको कार्यक्रममा थापाले 14 महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। आफ्नो दावेदारीका आधार आफ्ना अग्रज नेता तथा कार्यकर्ता भएको भन्दै आफूले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेको उनले बताए।
आज म मेरो वडा, जसले मलाई राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सधैँभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ, मेरो वडाको अग्रज र मेरो साथीहरूको बिचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कङ्ग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। यो मेरो औपचारिक घोषणा हो। मलाई योभन्दा ठुलो ठाउँ मेरो लागि अरू हुन सक्दैन। मैले कुनै पत्र पत्रिकामा अन्तर्वार्ता दिएर गर्ने वा पार्टीका ठुला नेताहरूलाई राखेर गर्ने भन्दा पनि मेरो लागि योभन्दा अर्को पवित्र ठाउँ हुन सक्दैन।
थापाले आफ्नो क्षेत्रबाट प्रारम्भ गरेको काममा सफलता प्राप्त गरेको भन्दै आफ्नै ठाउँबाट उम्मेदवारी घोषणा गरेको बताए। थापाले पार्टीभित्रको प्रतिस्पर्धामा सहयोग गर्न आग्रह गर्दै आफूले गर्न सक्ने काम गर्ने प्रतिबद्धता जनाए। चीनले नेपाललाई थप कोरोना विरुद्धको खोप सहयोग गर्ने, भाइरस उत्पत्तिको विषयमा नेपालले निष्पक्ष अडान लिएको भन्दै प्रशंसा। चीनले नेपाललाई थप खोप सहयोग उपलब्ध गराउने भएको छ। काठमाडौँ स्थित चिनिया दूतावासले आज एक विज्ञप्ति प्रकाशित गर्दै महामारी विरुद्ध चीनले नेपाललाई आफ्नो सहयोग निरन्तर रहने उल्लेख गरेको छ। महामारी विरुद्ध चीनले नेपाललाई आफ्नो सहयोग निरन्तर रहने उल्लेख गर्दै आफ्नो क्षमताले भ्याएसम्म चीनले थप खोप सहयोग प्रदान गर्ने पनि जनाएको हो। कोरोना भाइरस उत्पत्तिको विषयमा नेपालले निष्पक्ष अडान लिएर आफूलाई सहयोग गरेको भन्दै चीनले नेपाललाई बधाई समेत दिएको छ। भाइरस उत्पत्तिलाई राजनीतिकरण गर्ने कार्यविरुद्ध चीनले नेपालसँग मिलेर कार्य गर्न चाहेको समेत जनाइएको छ। भाइरस उत्पत्तिलाई राजनीतिकरण नगर्न आग्रह गर्दै नेपाल सहितका 80 मुलुकले विश्व स्वास्थ्य संगठनका निर्देशकलाई कूटनीतिक नोट लेखेर नेपालले सहयोग गरेको चीनले जनाएको छ। गत महिना नेपाल सहितका 80 देशले भाइरसलाई राजनीतिकरण नगर्न आग्रह गर्दै WHO निर्देशकलाई पत्र लेखेका थिए। महामारी नियन्त्रणमा नेपाल र चीनले एक अर्कालाई सहयोग गरेर अन्तर्राष्ट्रिय साझेदारिताको उत्कृष्ट उदाहरण पेश गरेको समेत पनि विज्ञप्तिमा उल्लेख छ। महामारी सुरु भएपछि यसको छानबिनको लागि चीनले खुला, पारदर्शी र उत्तरदायी दृष्टिकोण पेश गरेको उल्लेख गर्दै विज्ञप्तिमा अमेरिकाले राजनैतिक उद्देश्यले मात्र भाइरस उत्पत्तिबारे दोषारोपण गरेको आरोप चीनले लगाएको छ। भाइरस उत्पत्तिको कुरा राजनैतिक म्यानिपुलेसन र जासुसी छानबिन भन्दा विज्ञानको विषय भएको ध्यान आकर्षण जनाउँदै चीनले अमेरिकाले तथ्य र विज्ञानलाई अस्वीकार गरेको पनि उल्लेख गरेको छ। शनिबार 2 दर्जन अमेरिकी जासुसी एजेन्सीले भाइरस उत्पत्तिमा चीनले असहयोग गरेको आरोप लगाउँदै अपुरो प्रतिवेदन सार्वजनिक गरेका थिए। प्रतिवेदन सार्वजनिक भए लगतै राष्ट्रपति जो बाइडनले चीनले असहयोग गरेको भन्दै आलोचना गरेका थिए।
र सिसडोलवासीको विरोधपछि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेन। बञ्चरे डाँडाको ल्यान्डफिल्ड साइट तयार नहुँदा उपत्यकामा दुर्गन्धित। केही समय यता काठमाडौँ उपत्यकाको फोहोर सडकमा थुप्रिरहेको छ। काठमाडौँ उपत्यका विभिन्न स्थानहरूमा फोहोरको डङ्गुर देख्न सकिन्छ। सधैँ फोहोर व्यवस्थापन भइरहेको सिसडोल ओखर पौवाका बासिन्दाले मानव बस्तीमा फोहोर फालेर सरकारले त्यसको उचित व्यवस्थापन नगरेको र त्यसले समाजमा विभिन्न समस्या पैदा भइरहेको भन्दै विरोध जनाएपछि काठमाडौँ उपत्यकाका सडकमा फोहोरको थुप्रो देखिन थालेको हो। फोहोर उठ्न नसक्नुको अर्को कारण भनेको सिसडोल जाने मोटर बाटो बन्न नसक्नु रहेको काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले बताए।
काठमाडौँको फोहोर उठ्न नसक्नुको पहिलो कारण, अहिले दुईवटा कारण आएको छ, एउटा नयाँ फेरि अर्को एउटा थप सिर्जना भएको छ। पहिलो कारण भनेको पहिला पहिला पनि बर्सातमा केही दिन यसरी नै समस्या हुन्थ्यो, तर यसपालिको निरन्तर वर्षाले पहिलाको भन्दा अलि बढी नै समस्या पारेको देखियो। हामीले जहाँ फोहोर व्यवस्थापन गरिरहेका छौँ त्यहाँको बाटो गाडी जान सक्ने स्थिति नै रहेन। जहाँको फोहोरको माथिबाट माथि सिसडोलमा हामीले फोहोर व्यवस्थापन गरेर आइरहेका छौँ, त्यहाँ गाडी जान नसकेको कारणले त्यो फोहोर उठाउन नसकेको हो। अहिले पनि केही केही गाडी चाहिँ गइरहेका छन्, तर जुन अनुपातमा नियमित रूपमा जानुपर्ने हो त्यो जान सकेका छैनौँ। त्यसको लागि हामी पहल गरिरहेका छौँ। हामी काठमाडौँ महानगरपालिका आफैले गर्नुपर्ने कामको लागि हामी आफै पहल गरिरहेका छौँ र नेपाल सरकारका विभिन्न निकायहरूसँग पनि पहिला पनि हाम्रो सहकार्य थियो, अहिले पनि हामी सहकार्य गरिरहेका छौँ।
प्रमुख शाक्यले वर्षायाममा अझ विशेष गरेर यस वर्ष धेरै पानी परेकोले बाटो हिलाम्मे भएको र फोहोरका गाडीहरू जानै नसक्ने अवस्थाले फोहोर थुप्रिएको बताए। प्रमुख शाक्यका अनुसार सोमबार प्रधानमन्त्रीसँगको भेटघाटपछि प्रधानमन्त्रीले तत्काल सडक विभागलाई बाटो अस्थायी रूपमा भए पनि निर्माण गरिदिन निर्देशन दिएको छ।
अहिले पनि यो समस्या समाधानका लागि हामीले वातावरण विभागमा नियमित सम्पर्कमा छौँ। म आफैले पनि भाद्र 8 गते सम्मान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु, कतिपय उहाँलाई जानकारी नभएको पनि हुनसक्छ, तल तल हुने, तर माथि उहाँलाई जानकारी नभएर उहाँलाई नै मैले नै चिठी लेखेर पहिला चाहिँ विभाग मार्फत चिठी लेखाउँथेँ, कहिले प्रमुख प्रशासकीय कहिले विभागीय प्रमुख मार्फत पत्र लेखाउँथेँ। त्यो चाहिँ मैले नै सम्मान्य प्रधानमन्त्रीलाई पत्र लेखेर नि उहाँलाई यो सहजीकरण गरिदिनु हुनुहोला या सम्बन्धित मन्त्रालयलाई घचघचाइदिनु होला भनेर पत्राचार गरेका थियौँ। र त्यसपछि मैले उहाँसँग भेट्नलाई समय पनि खोजिरहेको थियौँ, तर हिजो मैले सम्पर्क गरेँ, आज समय पाएँ, आज 11 बजे उहाँलाई भेटेर पनि आएँ।
प्रमुख शाक्यले यो समस्या सबैको भएकोले कसैलाई दोष नदिने बताउँदै सबैले आफ्नो क्षेत्रबाट सहयोग गरे उपत्यकाको फोहोर व्यवस्थापन गर्न समय नलाग्ने बताए। ओखर पौवाका स्थानीयले विरोध जनाएपछि अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट निस्कने फोहोर थुप्रिएको छ। 2 वर्षका लागि मात्रै काठमाडौँको फोहोर विसर्जन गर्ने भनिएको सिसडोलमा 14 वर्ष पुगिसक्दा समेत फोहोर फालिँदै आएपछि त्यहाँका स्थानीयले यसको विरोध गरेका हुन्। स्थानीयको विरोधपछि अहिले काठमाडौँको फोहोर केही समय यता उठ्न सकेको छैन। सरकारले मानव बस्तीको बीचमा फालिएको फोहोरको उचित व्यवस्थापनमा लापरवाही गरेको स्थानीयहरूको गुनासो छ। स्थानीय परशुराम अर्यालका अनुसार ओखर पौवामा 14 वर्षसम्म फालिएको फोहोर व्यवस्थापन गर्न नसक्दा ठूला समस्याहरू देखा पर्न थालेका छन्। फोहोरको पानी चुहिएर खोलामा जाने र त्यही पानी गाईबस्तुलाई खुवाउनु र बाली नालीमा लगाउनु पर्ने बाध्यताले विभिन्न रोगहरू पैदा भइरहेको स्थानीयवासी अर्यालले बताए।
यो अब एकदमै धेरै कठिन छ प्रश्न पनि सोध्नुभयो, सही प्रश्न। अब स्थानीय मान्छेहरू विशेष गरी ककनी गाउँपालिका वडा नम्बर 2 जहाँ यो फोहोरको विसर्जन अहिले अस्थायी रूपमा भइरहेको छ, यो 2 वर्षको लागि मात्रै भनेर नेपाल सरकारले व्यवस्थापनको जिम्मा लिएको, अहिले चाहिँ 2 वर्षलाई फाल्ने ठाउँ भनेर अहिले 14 वर्ष चाहिँ यहीँ फालिसक्यो। यो 14 वर्ष फोहोर यसरी फाल्दै गर्दा फोहोरको जुन अव्यवस्थापन व्यवस्थापन राम्रो नदेखिँदाखेरि चाहिँ यस क्षेत्रमा धेरै ठुलो समस्याहरू देखा पर्दै आइरहेको छ।
काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठले सिसडोलमा फोहोर फाल्न अब नसकिने भन्दै सबै निकायले छिटोभन्दा छिटो आफ्नो काम गरेर बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सक्ने व्यवस्था मिलाउनु पर्ने बताए। उनले कोभिड-19 का कारण केही समस्याहरू आइरहेको बताउँदै सबै राज्य संयन्त्र मिलेर काम अघि बढाउनुको विकल्प नरहेको बताउनुभयो। प्रमुख श्रेष्ठले सिसडोलका स्थानीयको मागलाई सम्बोधन गर्ने गरी काम अघि बढाइने पनि स्पष्ट पारे।
गत वर्ष नै सिसडोल ल्यान्डफिल साइट भरिएको छ भन्ने हिसाबले त्यहाँ फोहोर फाल्न सकिन भन्ने हिसाबले हामीले सम्बन्धित निकायमा जानकारी गराएको नै हो। गराउँदा गराउँदै पनि गत वर्ष के भनियो भने होइन सिसडोल यस वर्ष बञ्चरे डाँडा जाँदैन, त्यस कारण सिसडोलमा नै व्यवस्थापन गर्नुहोस् भनिसकेपछि हामीले त्यही अनुसारको तयारी गरेर गत वर्ष हामीले फोहोर फाल्नलाई सफल भइयो।
तर यस वर्ष के भनेको थियो भने सिसडोलबाट अब हामीहरू फोहोर राख्न सक्दैनौँ, त्यस कारण बञ्चरे डाँडा जानु बाहेक अर्को विकल्प छैन है भन्ने हिसाबले कुरा गरिरहँदाखेरि त्यहाँ के भयो भने सबै संयन्त्रहरू, राज्य संयन्त्र, अब स्थानीय सबै निकायहरू परिचालित भएर अब छिटोभन्दा छिटो सिसडोल बञ्चरे डाँडा ल्यान्डफिल साइटलाई व्यवस्थापन गरेर फोहोर फाल्नुपर्छ भन्ने हिसाबको त्यहाँ छलफल पनि भएको र जान्छ भन्ने हिसाबले पनि सम्पूर्ण तयारी पनि भएको भन्ने कुरो छ। तर के भने यो पेन्डामिकको कारणले, कोभिड-19को कारणले गर्दाखेरि पनि त्यहाँ समस्या आएको छ।
सिसडोल ल्यान्डफिल्ड साइटका इन्चार्ज सरकार दीप श्रेष्ठले बाटोभन्दा माथि फोहोर व्यवस्थापन गर्नु परेकोले समस्या आइरहेको बताए। उनले हरेक दिन 150 गाडी फोहोर व्यवस्थापन गर्नुपर्नेमा अहिले करिब 100, कहिले 150, कहिले 50 गाडी मात्र फोहोर व्यवस्थापन गर्न सकिएको जानकारी गराए। इन्चार्ज श्रेष्ठले काठमाडौँवासीले केही समय घरमै कुहिने नकुहिने फोहोर छुट्याएर राख्ने र कुहिने फोहोरलाई मात्र बाहिर निकालेर नकुहिने फोहोरलाई घरमै व्यवस्थापन गर्न र सडकमा जथाभावी फोहोर नफालिदिन पनि आग्रह गरेका छन्।
बर्सातको समयमा चाहिँ बढी पानी यसपालि गत सालभन्दा पनि अलिक बढी पानी परेको कारणले गर्दाखेरि फोहोरमाथि नै बाटो हुँदाखेरि त्यो फर्ममा हिँडेको जस्तो लिची लिची भएर गाडी उक्लिन नसक्ने, त्यो कारणले गर्दाखेरि फोहोर कहिले डोजरले ठेलेर कहिले अगाडि तानेर गरेर हामीले फोहोर व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ लगभग 150 गाडी प्रत्येक दिन फोहोर व्यवस्थापन गर्नुपर्नेमा अहिले कहिलेकाहीँ 100 गाडीसम्म हुन्छ, कहिले 150 गाडी हुन्छ, कहिले चाहिँ 50 गाडी, जनरली अहिले 50-60 गाडीको हाराहारीमा फोहोर व्यवस्थापन भएको छ। त्यो कारणले गर्दा काठमाडौँ उपत्यकाको फोहोर सजिलै उठ्न सकेको छैन र सडकमा फोहोर देखिसकेको अवस्था हो।
काठमाडौँ महानगरपालिकाले वर्षातको समयमा फोहोर आइरहे पनि कम मात्रै व्यवस्थापन गर्न सकिएको बताइएको छ। महानगरले ल्यान्डफिल साइट जहाँ र जहिले पनि बाटोभन्दा मुनि हुनुपर्ने, तर नेपालमा फोहोरभन्दा माथि नै बाटो बनाएर 80-100 मिटरको हाइटसम्म लगेर फोहोर व्यवस्थापन गर्न परिरहेको गुनासो समेत गरेको छ।